नमस्ते, आज हामी बागेश्वरी माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूको बोर्ड एक्जाम प्रिपरेसन टेस्ट परीक्षामा कसरी सहभागी हुने त्यो विषयमा जान्नेछौँ। बोर्ड एक्जाम प्रिपरेसन टेस्टमा सहभागी हुनको निम्ति सम्पूर्ण विद्यार्थीहरूले सबैभन्दा पहिले बागेश्वरी सेकेन्डरी स्कुलको वेबसाइटमा जानुपर्नेछ। वेबसाइटमा तपाईले एकाडेमिक्स मेनुभित्र एक्जाम मेनु पाउनुहुनेछ। यो एक्जाम मेनुमा क्लिक गर्न सक्नुहुन्छ अथवा bageshwarischool.edu.np/examination type गरेर पनि तपाईले यो पेजमा पुग्न सक्नुहुन्छ। र यो पेजमा हरेक दिनको एक्जामको अपडेटहरू, एक्जामको लिङ्कहरू हामी यसमा अपलोड गर्नेछौँ। र यो लिङ्कहरू ठिक 8 बजे परीक्षा सुरु हुने समयमा खुल्नेछ, लिङ्कहरू अपलोड हुनेछन्। र तपाईले 8 बजे यो पेजमा भिजिट गरेर तपाईले आफ्नो फ्याकल्टीको पेजहरूमा आफ्नो फ्याकल्टीको बटनमा क्लिक गरेर तपाईले आफ्नो क्वेसनहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ। आफ्नो परीक्षाको लिङ्क नआएसम्म तपाईले यो वेबसाइटमा लेखिएको इन्स्ट्रक्सनहरूलाई राम्ररी पढ्नुहोला। जस्तै सबैभन्दा पहिला तपाईलाई एक्जामको लिङ्क आइसकेपछि आफ्नो फ्याकल्टी अन्तर्गतको डाउनलोड बटनमा, डाउनलोड क्वेसन बटनमा क्लिक गरेर तपाईले आफ्नो क्वेसन डाउनलोड गर्न सक्नुहुनेछ। त्यसकारण तपाईले यो अफलाइन मोडमा पनि आफ्नो क्वेसन हेर्न सक्नुहुन्छ। र क्वेसन हेरिसकेपछि, क्वेसन पाइसक्नु भएपछि तपाईले आफ्नो एन्सर कपीमा लेख्नु पर्नेछ। कपीमा सकेसम्म आफ्नो नाम, रोल नम्बर, फ्याकल्टी र सेक्सन पनि नछुटाउनुहोला। र त्यसपछि आफ्नो कपीमा लेख्नुभएको उत्तरहरूलाई क्याम स्क्यानर एप मोबाइल एप्लिकेसन प्रयोग गरेर तपाईले फोटो खिच्न सक्नुहुन्छ र त्यसलाई एउटै PDF फाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। एकपटक तपाईको फाइल PDF फर्म्याटमा कन्भर्ट भइसकेपछि तपाईले पुनः यो पेजमा आउनुपर्नेछ र यो पेजमा सबमिट बटनमा तपाईले क्लिक गरेर आफ्नो एन्सर सिट सबमिट गर्ने फर्ममा पुग्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो नाम, रोल नम्बर, सेक्सन र फ्याकल्टीको डाटा इन्टर गरी आफ्नो फाइल एट्याच गरेर आफ्नो एन्सर चाहिँ सबमिट गर्न सक्नुहुन्छ। टाइमर सकिएपछि अटोमेटिकली वेब पेज रिफ्रेस हुनेछ र तपाईको वेब पेजमा, तपाईको कम्प्युटरमा तपाईले एक्जामको लिङ्क पाउनुहुनेछ। र तपाईले त्यो समयभन्दा अगाडि तपाईले आफ्नो क्वेसन पाउनुहुने छैन। र यो टाइमर एन्ड भइसकेपछि पेज रिफ्रेस हुनेछ र तपाईले आफ्नो स्क्रिनमा र वेब पेजमा अब एक्जामको लिङ्क पाउनुहुनेछ। याद राख्नुहोस्, तपाईसँग एक्जामको एन्सर सिट सबमिट गर्ने समय पनि लिमिटेड गरेका छौँ हामीले। साढे घन्टा परीक्षाको निम्ति र आधी घन्टा PDF upload गर्नको निम्ति हामीले छुट्याएका छौँ। तसर्थ तपाईसँग 2 घन्टाको समय हुनेछ। यो फर्म सबमिट गर्ने, तपाईको एन्सर सिट सबमिट गर्ने समयावधि 2 घन्टा हामीले छुट्याइदिएका छौँ। तपाईले त्यो समयावधिभित्र आफ्नो एन्सर सिट चाहिँ यहाँबाट सबमिट गर्नुपर्ने हुन्छ। अहिलेलाई हामीले डेमोको निम्ति 5 मिनटको समय राखेका छौँ। एकपटक यो पेज लोड भइसकेपछि तपाईले यो लिङ्क पाइसक्नु भएपछि यहाँबाट तपाईले आफ्नो सब्जेक्ट फ्याकल्टी अनुसार तपाईले आफ्नो क्वेसन भ्यू गर्न सक्नुहुन्छ अथवा डाउनलोड गर्न सक्नुहुन्छ। र यो PDF फर्मेटमा हामीले यो प्रश्न तपाईहरुलाई यसरी डिस्प्ले गर्नेछौँ। र यहाँ तपाईले आफ्नो प्रश्नहरू पढेर आफ्नो कपीमा एन्सर लेख्नुपर्नेछ।
एन्सर लेख्दाखेरि सकेसम्म आफ्नो नाम, रोल नम्बर, ठेगाना र फ्याकल्टी पनि उल्लेख गर्नुहोला। र एकपटक तपाईँले एन्सर लेखिसक्नु भएपछि तपाईँले क्वेसनमा रहेको सबमिट now बटनमा पनि क्लिक गरेर तपाईँले आफ्नो एन्सर सिट सबमिट गर्न सक्नुहुन्छ। यसको निम्ति तपाईँले आफ्नो जिमेल एड्रेस राखेर लगइन गर्नुपर्ने हुन्छ। मोबाइलमा पहिले नै हामीले जिमेल अकाउन्टबाट लगइन गरिरहने भएको कारणले त्यसमा लगइन गरिरहने समस्या नआउला, अथवा तपाईँले ब्राउजरमा पहिले नै जिमेलहरू लगइन गरिराख्नु भएको छ भने पनि सिधै यो फर्म खुल्नेछ। यहाँ तपाईँले आफ्नो फेरि एकपटक इमेल एड्रेस प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो नाम, पुरा नाम, आफ्नो क्लासको रोल नम्बर, फ्याकल्टी सेलेक्ट गर्न सक्नुहुन्छ, सेक्सन सेलेक्ट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले एन्सर कपीको सेक्सनमा आएर यहाँबाट एड फाइलमा क्लिक गरेर तपाईँले आफ्नो पिडिएफ फाइल यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको एन्सर सिट तपाईँले सेलेक्ट गरेर ओपन गर्नुभएपछि अब यो फाइल हामी यहाँबाट अपलोड गर्छौँ। र एकपटक तपाईँको फाइल अपलोड भइसकेपछि तपाईँले यो सबमिट बटनमा क्लिक गरेर आफ्नो एन्सर चाहिँ सबमिट गर्न सक्नुहुन्छ। अथवा तपाईँ स्कुलकै वेबसाइटमा फर्केर यदि क्वेसनमा दिएको लिङ्कले काम गरेन, बटनले काम गरेन भने तपाईँ पुनः स्कुलकै वेबसाइट भिजिट गर्नुहोला। bageshwarischool.edu.np/examination पेजमा पुग्नुहोला र यहाँबाट तपाईँले सबमिट your answer seat, आफ्नो फ्याकल्टी अनुसारको सबमिट your एन्सरमा क्लिक गर्नुहोला र यहाँबाट पनि अघिकै फर्म खुल्नेछ। तपाईँले यहाँबाट पनि आफ्नो डिटेलहरू भरेर आफ्नो एन्सर चाहिँ सबमिट गर्न सक्नुहुन्छ। र एकपटक तपाईँले एन्सर सबमिट गरिसक्नु भएपछि तपाईँको परीक्षा कपी चाहिँ सबमिट भएको मानिनेछ। याद राख्नुहोला, तपाईँलाई दिएको समय सीमाभित्र तपाईँले फाइल अपलोड गर्न सक्नु भएन भने तपाईँले आफ्नो एन्सर सिट सबमिट गर्न पाउनुहुन्न। र यो टाइमर सकिएपछि वेबसाइटबाट पनि यो एक्जामको लिङ्क हट्नेछ। सँगसँगै तपाईँले समयपछि, निर्धारित समयभन्दा पछाडि तपाईँले यो गुगल फर्म ओपन गरेर सबमिट गर्न खोज्नुभयो भने पनि त्यहाँबाट यो एन्सर सिट सबमिट गर्नु हुने छैन। त्यसकारणले तपाईँलाई दिएको अथवा पूर्व निर्धारित समयभित्र नै तपाईँले आफ्नो एन्सर सिट चाहिँ सबमिट गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यसरी नै हामीले यो बोर्ड एक्जाम प्रिपरेसन टेस्टमा सहभागी हुन सक्नेछौँ।